हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। मलाई आशा छ तपाईँहरूको गएको रात सुन्दर बितेको छ र यो बिहान पनि परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको प्रशंसा भएको होस्। र हजुरहरू सबैजनालाई आजको डिभोसनमा म स्वागत गर्न चाहन्छु। र आजको यो बिहान हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्नेछौँ। म कुरा गर्न जाँदैछु आज मोसाको विषयमा। उनी विश्वासका हिरोहरूमध्येका एक हुन्। जब हामी हिब्रू 11 अध्यायलाई हामी अध्ययन गर्छौँ भने त्यहाँनिर विश्वासका विभिन्न हिरोहरूको विषयमा बताइएको छ र जसमध्येका एक मोसा पनि हुन् र उनको बारेमा हामी प्रस्थानको पुस्तकमा हामी देख्न सक्दछौँ। र प्रस्थान 3 अध्यायमा हामी हेर्छौँ भने जलिरहेको पोथ्रामा जब उनको कुराकानी परमेश्वरसँग हुन्छ, परमेश्वरले उनलाई जलिरहेको पोथ्राद्वारा उहाँले बोलाउनुहुन्छ। त्यसपछि उनले गरेको प्रतिक्रियाहरूलाई हामी हेर्छौँ भने अनि हामी कन्फ्युज हुन सक्छौँ, होइन? कन्फ्युज हुन्छौँ जब हामी उनको यो सुरुको परमेश्वरको बोलावटप्रतिको उनको प्रतिक्रियालाई हामी हेर्छौँ भने यो व्यक्ति पनि विश्वासको हिरो हुनसक्छ र भनेर हामीमा प्रश्नहरू खडा हुन सक्छ। तर जब हामी त्यसपछिको अध्यायहरूलाई, प्रस्थानको पुस्तक, लेवी, गन्ती, व्यवस्थाको पुस्तकहरूलाई हामी अध्ययन गर्छौँ भने अनि साँच्चै नै उनी अद्भुत व्यक्ति थिए। अनि उनले आफ्नो पाइलाहरू परमेश्वरको वचनमा उनले विश्वास गरेर चालेका थिए र जसको कारणले गर्दाखेरि उनी विश्वासको हिरो भए भनेर हामी देख्न सक्छौँ। र त्यही व्यक्ति जसको सुरुको जीवनहरूलाई हामी केही कुराहरू आज हामी औँलाउनेछौँ। प्रस्थान 3 अध्यायबाट हामी हेर्न गइरहेका छौँ। जब परमेश्वरले जलिरहेको पोथ्राद्वारा मोसालाई बोलाउनुहुन्छ, तिमी मेरो जातिहरूलाई छुटकारा दिनको निम्ति, तिमी आफ्नो जातिहरूलाई छुटकारा गर्नको निम्ति तिमी मिश्र जानुपर्छ र फारोसँग गएर तिमीले मेरो जातिहरूलाई तिमीले छुटाउनुपर्छ भनेर परमेश्वरले अब्राहमलाई, के अरे सरी मोसालाई उहाँले भनिसक्नु भएपछि अनि त्यसपछि चाहिँ मोसाले दिएको प्रतिक्रियाहरू हामी हेर्न गइरहेका छौँ। उनी चाहिँ परमेश्वरको बोलावटमा उनी आनाकानी गरिरहेको हामी देख्छौँ। उनले विभिन्न बहानाहरू बनाउँछन्। उनले 5वटा बहानाहरू बनाउँछन्। हामी ती बहानाहरूलाई पालै पालो गरी हामी हेर्नेछौँ। र यो बहानाहरू चाहिँ हामी प्रस्थान 3 अध्यायको 11 पददेखिबाट 4 अध्यायको 14 पदसम्म उनले 5वटा बहानाहरू बनाउँछन्। परमेश्वरले मेरो जातिहरूलाई छुटकारा गर्नको निम्ति तिमी मिश्रमा जाऊ, फारोकोमा जाऊ भनेपछि उनी जान चाहँदैनन् र उनले विभिन्न बहानाहरू बनाउँछन्। पहिलो बहाना चाहिँ हामी हेर्छौँ भने प्रस्थान 3 अध्यायको 11 पदमा हामी देख्छौँ, यसरी भनेका छन्, यस्तो बहाना उनले बनाउँछन् प्रस्थान 3 को 11 पदमा। अनि मोसाले परमप्रभुलाई भने, म को हुँ र म फारो कहाँ जाउँ र इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँ? यो एउटा बहाना बनाउँछन्। अनि के एउटा परमेश्वरले बोलाउनु भएको बोलावटको निम्ति यो बहाना काफी छ र? अवश्य पनि छैन, होइन? जब हामी 12 पदलाई हेर्छौँ भने, अनि उहाँले भन्नुभयो, निश्चय म तिम्रो साथमा हुनेछु अनि तिमीलाई मैले पठाएको हुँ भन्ने कुराको चिन्ह यो हुनेछ, जब तिमीले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउँछौ तब तिमीहरूले यही पर्वतमाथि परमेश्वरको सेवा गर्नेछौ। भनेपछि परमेश्वरले एउटा अद्भुत प्रतिज्ञा यहाँनिर मोसालाई गर्नुहुन्छ। वास्तवमै तिमी केही पनि होइनौ अनि तिमी केही भएर मैले पठाउन खोजेको पनि होइन, तर तिमीसँग म जाँदैछु, होइन? मोसा, यो बहाना तिम्रो निम्ति काफी छैन। तिमीले यो बहाना बनाएर यदि मेरो बोलावटलाई तिमी इन्कार गर्न चाहिरहेका छौ भने यो बहाना चाहिँ तिम्रो निम्ति काफी छैन। हो, तिमी सक्दैनौ, तर म तिमीसँग हुनेछु, म तिम्रो साथमा हुनेछु, परमेश्वरले यो भन्नुहुन्छ। त्यसपछि मोसा परमेश्वरले उनलाई बोलाउनु भएको बोलावटको यो बहाना चाहिँ उनको निम्ति काफी नभएको कारणले गर्दाखेरि फेरि उनले अर्को बहाना बनाउँछन्। प्रस्थान 3 अध्यायको 13 पदमा, अनि मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ जाउँला र उनीहरूलाई भनौँला, तिमीहरूका पिता पुर्खाहरूका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको छ, र उनीहरूले मलाई भन्लान्, उहाँको नाम के हो, तब म उहाँलाई के भनौँ, तब म उनीहरूलाई के भनौँ, होइन? मोसाले अब म उनीहरूकोमा जाँदाखेरि चाहिँ परमेश्वरको विषयमा सोध्लान्, कसले पठाएर आएको भनेर भन्लान्। अनि त्यो अवस्थामा चाहिँ म के भनौँ, होइन? म चाहिँ के नामले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको बारेमा बताउँ भनेर भनिसकेपछि अनि परमेश्वरले फेरि होइन त्यसपछि उहाँले भन्नुहुन्छ, 14 पदलाई हामी हेर्छौँ भने, अनि परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इजरायलीहरूलाई यसो भन्नु, म हुँले मलाई पठाउनु भएको, मलाई तिमीहरू कहाँ पठाउनु भएको छ। भनेपछि यो दोस्रो बहाना पनि मोसाको निम्ति काफी छैन। अनि परमेश्वरले भन्नुहुन्छ आफ्नो नाउँ म हुँ जो म हुँले पठाउनु भएको भनेर चाहिँ तिमीले भन भनेर चाहिँ त्यहाँ मोसालाई भन्नुहुन्छ। त्यसपछि मोसाले फेरि अर्को बहाना उनले बनाउँछन् प्रस्थान 4 अध्यायको 1 पदमा। अनि मोसाले जवाफ दिएर भने, तर हेर्नुहोस्, उनीहरूले मलाई विश्वास गर्ने छैनन्, न त मेरो कुरा नै सुन्नेछन्, किनकि तिनीहरूले भन्नेछन्, परमप्रभु तिमी कहाँ देखा पर्नु भएको छैन, होइन? यहाँनिर पनि फेरि अब मोसाले अर्को बहाना बनाउँछन् कि परमेश्वरले बोलाउनु भएको बोलावटप्रति कि तिनीहरूले चाहिँ म प्रति चाहिँ उनीहरूले विश्वास गर्ने छैनन् भनेर चाहिँ उनले भनेर त्यहाँनिर परमेश्वरले अर्को बहाना बनाउँछन्। अनि त्यसपछि परमेश्वरले फेरि होइन त्यो बहाना पनि तिम्रो निम्ति काफी छैन, कारण हो तिमीमा उनीहरूले विश्वास गर्नु आवश्यक छैन, तर परमप्रभुमा होइन उनीहरूले विश्वास गर्नु आवश्यक छ। तब परमप्रभुले उनलाई भन्नुभयो, तिम्रो हातमा त्यो के हो? अनि उनले भने, लौरो। अनि उहाँले भन्नुभयो, त्यसलाई भुइँमा फाल। अनि उनले त्यसलाई भुइँमा फाले, अनि त्यो एउटा साँप भयो र मोसा त्यसको सामुबाट भागे, होइन? यहाँनिर पनि हामी हेर्छौँ भने परमेश्वरले चाहिँ त्यो मोसाको हातमा एउटा लौरी छ, होइन, एउटा साधारण लौरी छ। अनि तिमीसँग तिम्रो हातमा के छ? एउटा साधारण लौरी छ, होइन? तिमीसँग जे छ तिमी जाऊ, होइन, परमेश्वरले त्यसद्वारा कार्य गर्नुहुन्छ। तिमीमा त्यो चाहिँ तिमीमा चाहिँ मानिसहरूले विश्वास नगरोस्, त्यसले केही फरक पर्दैन, तर तिमीसँग जे छ त्यही लिएर नै तिमी सेवकाईमा जाऊ, तिमी मेरो जातिहरूलाई छुटकारा दिनको निम्ति जाऊ, परमेश्वरले त्यसद्वारा कार्य गर्नुहुन्छ भनेर परमेश्वरले त्यहाँनिर लट्ठीलाई चाहिँ सर्पमा रूपान्तरण गरेर चाहिँ उहाँले देखाउनु भएको कुरा हामी देख्न सक्दछौँ। त्यसपछि फेरि मोसाले अर्को बहाना बनाउँछन्, चौथो बहाना 4:11 पदमा। अनि मलाई माफ गर्नुहोस्, 10 पदमा हामी पढ्नेछौँ है त। 4:10 पदमा भन्छ, अनि मोसाले परमप्रभुलाई भने, हे मेरो प्रभु, म बोल्नमा सिपालु छैन, न त पहिले नै थिएँ, न त तपाईँ आफ्नो दाससँग बोल्नुभएको समयदेखि नै छु, तर म त बोल्नमा ढिलो छु र जिब्रो भद्दा छ, होइन? मोसाले फेरि अर्को बहाना बनाउँछन् कि म चाहिँ बोल्न जान्दिनँ, होइन, म बोल्न जान्दिनँ, त्यस कारणले गर्दाखेरि म जान चाहन्न प्रभु भनेर उनले भन्छन्। त्यसपछि परमेश्वरले फेरि उनलाई भन्नुहुन्छ 11 पदमा, अनि परमप्रभुले उनलाई भन्नुभयो, कसले मानिसको मुख बनायो अथवा कसले गुङ्गो बहिरो देख्ने वा अन्धो बनाउँछ? के म परमप्रभुले होइन र? यस कारणले जाऊ र म तिम्रो मुखको साथमा हुनेछु र तिमीले जे भन्नुपर्छ सो म तिमीलाई सिकाउनेछु। भनेपछि परमेश्वरले उसको मुखद्वारा फेरि होइन म बोल्नेछु भन्ने कुरा पनि परमेश्वरले भन्नुहुन्छ। अनि यो एउटा बहाना होइन, कस्तो खालको बहाना हो होइन। अनि त्यही व्यक्तिले पछि गएर होइन सिङ्गो व्यवस्थाको अनि सिङ्गो पञ्चग्रन्थको पुस्तकहरू उनले लेख्छन् होइन। अनि त्यत्रो इजरायलीहरूलाई उनले अगुवाई गर्दाखेरि परमेश्वरसँग सिनाई पर्वतमा गएर त्यही व्यक्तिले पछि गएर चाहिँ त्यहाँ मानिसहरूलाई परमेश्वरले के भन्नुभयो त्यो कुराहरू भन्छन्। अनि यो बोल्नै जान्दिनँ भन्ने व्यक्तिलाई परमेश्वरले होइन कसरी चलाउनुहुन्छ। यहाँनिर मोसाले चाहिँ परमेश्वरले बोलाउनु भएको बोलावटप्रति उनले इन्कार गरेर चाहिँ अथवा यसलाई कसरी इन्कार गरौँ भन्दै उनले चाहिँ विभिन्न बहानाहरू बनाउँछन् र चौथो बहाना चाहिँ उनले भन्छन्, म बोल्न सक्दिनँ। त्यसपछि अन्तिम बहाना चाहिँ उनले बनाउँछन् अनि यो चाहिँ एकदमै होइन रियल खालको एउटा साँचो खालको बहाना हो। यो चारवटा बहानाहरूलाई बहाना बनाउनुको पनि होइन प्रमुख कारण चाहिँ यो हो। त्यो चाहिँ हामी 4:13 पदमा हामी देख्छौँ। अनि उनले भने, हे मेरो प्रभु, म तपाईँलाई बिन्ती गर्छु, अरू कसैद्वारा पठाउनुहोस् जसलाई तपाईँ पठाउनुहुन्छ। अनि मोसामाथि परमप्रभुको रिस दन्क्यो र उहाँले भन्नुभयो, के लेबी हारुन तिम्रो दाजु होइनन् र? म जान्दछु ऊ राम्ररी बोल्न सक्छ। अनि हेर, ऊ त तिमीलाई भेट्न आइरहेको छ अनि तिमीलाई देखेर ऊ आफ्नो हृदयमा आनन्दित हुनेछ। अनि यहाँनिर मोसाले चाहिँ 13 पदमा उनले भन्छन् कि, अनि उनले भने, हे परमप्रभु, हे मेरो प्रभु, म तपाईँलाई बिन्ती गर्छु अरू कसैलाई पठाउनुहोस्। होइन भनेपछि त्यो चारवटा उसले जति पनि चारवटा उसले जुन किसिमको बहानाहरू बनाएको छ, त्यो बहाना बनाउनुको प्रमुख कारण चाहिँ के रहेछ भनेदेखि ऊ आफै जान चाहँदैन रहेछ कि उसले चाहिँ अरू कसैलाई पठाइदियोस् भन्ने उसले चाहँदो रहेछ। त्यस कारणले गर्दाखेरि हामीले यो मोसाको होइन घटनाबाट चाहिँ हामी के सिक्न सक्छौँ भनेदेखि हामी हाम्रो विश्वासी जीवनमा पनि हामीलाई परमेश्वरले बोलाएको भए तापनि हामीले विभिन्न होइन परिस्थितिहरू, विभिन्न कारणहरू हामीले देखाउँछौँ। म बोल्न जान्दिनँ, मेरो शैक्षिक योग्यता यो छैन, त्यो छैन, यो छैन, ऊ छैन, होइन म चाहिँ मेरो उमेर यति भइसक्यो, मैले यो गर्न सक्दिनँ, मेरो अब मसँग समय छैन, म वृद्ध भइसकेँ, मेरो जब छ, जागिर छ, मैले विभिन्न बहानाहरू मैले बनाउन सक्छु। त्यो बहाना बनाउनुको कारण भनेको के हो? जसरी मोसाले अन्तिममा भनेका थिए नि, म होइन अरू कसैलाई पठाउनुहोस्, त्यसरी नै हामीले पनि अरू अन्य बहाना बनाएका छौँ भने हामी जान चाहँदैनौँ। तर परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मद्वारा अरू व्यक्तिहरू पनि आशिषित भएको, तपाईँ र म अरू व्यक्तिहरूकोमा गएको, अरू व्यक्तिले छुटकारा पाएको परमेश्वर चाहनुहुन्छ। जसरी मोसाद्वारा इजरायलीहरूले छुटकारा पाएको परमेश्वर चाहनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, मोसाले उनले विभिन्न बहानाहरू बनाए तापनि पछि परमेश्वरको जुन बोलावटलाई उनले स्वीकारे र उनले त्यो विश्वासको पाइलालाई उनले चाले र विश्वासको पाइला चालेपछि जब हामी उनको 40 वर्षको सेवकाईलाई हेर्छौँ भने उनले त्यहाँनिर विभिन्न आश्चर्य कर्महरू देखे होइन। उनको लट्ठीले चट्टानमा हान्दाखेरि पानी निस्केको, लाल समुद्र दुई भागमा विभाजन भएको, मरुभूमिमा खानाहरू जुटेको, यस्ता अद्भुत अद्भुत कार्यहरू उनले जब परमेश्वरको बोलावटलाई उनले पछ्याए, उनले यो कुराहरू देखे होइन। मोसाले त्यो समयमा विचार गर्दै थिए होलान् कि यदि मैले त्यो बेलामा परमेश्वरको बोलावटलाई मैले नस्वीकारेको भए सायद मैले यी अद्भुत कार्यहरू मैले देख्ने थिइनँ होला, लाल समुद्र दुई भाग भएको मैले देख्ने थिइनँ होला। मोसाले यो कुराहरू होइन उनले विचार गरेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, मोसाले जस्तै हामी परमेश्वरको बोलावटलाई हामी पछ्याउँ। परमेश्वरले आज पनि हामीलाई भन्नुहुन्छ, मेरो लागि को जाने, मेरो लागि को तयार छ? हामी हाम्रो हातलाई उठाउँ र प्रभु म तयार छु, म जान्छु, होइन, म तयार छु, म जान्छु। अनि यो खालको प्रतिबद्धताको निम्ति हामी प्रार्थना गरौँ। यदि हामी तयार छैनौँ भने पनि हामी प्रभुसँग प्रार्थना गरौँ, प्रभु मलाई तयार गर्नुहोस्, म जान्छु। हाम्रो निम्ति को जाने परमेश्वरले भन्नुहुन्छ। अनि हामी भनौँ, हामी तयार छौँ, म तयार छु, म मोसा जस्तै तयार छु र मोसाले जस्तै होइन तपाईँको शक्तिशाली कार्यहरू मैले देख्नेछु। आमेन। जय मसीह।